पर्यो। किडनीको ट्रान्सप्लान्टको कुरा हो भने त्यहीँ केन्द्रित हुनु पर्यो। डायलासिस गरिएको छ भने, नियमित कोर्समा छ भने त्यहीँ केन्द्रित हुनु पर्यो। मानव प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति भयानक छ, भयङ्कर छ। तपाईँहरूले केही कुराहरू पढ्नु पनि भयो। प्रधानमन्त्री भेन्टिलेटरमा एकदम ठुला अक्षरमा छापियो र नेपाली समाजमा भेन्टिलेटरलाई यस्तो विद्रूप रूपमा प्रस्तुत गरिएको छ कि अन्तिम अवस्थामा मात्रै भेन्टिलेटरमा राखिन्छ भन्ने ढङ्गले हल्लाखल्ला त्यो भएको छ। जबकि जनरल एनेस्थेसियाका सन्दर्भमा पनि अपरेसनका क्रममा बिरामीलाई रिस्क नहोस् भनेर ब्याकअप फ्याक्टरका रूपमा भेन्टिलेटरको प्रयोग हुन्छ। प्रधानमन्त्रीज्यूका हकमा पनि त्यही भएको हो। तर तथ्यलाई अतिरञ्जित, यो तथ्यलाई चाहिँ यो तथ्यप्रति आँखा चिम्लेर अतिरञ्जित रूपमा त्यसो गरियो। त्यही एकजना, म कुनै सञ्चार माध्यमको कुरा भन्न चाहन्छु, त्यही एकजना चिकित्सक कस्तो चाहिँ आतङ्क सिर्जना गर्नुहुन्छ अन्तर्वार्तामा भने प्रधानमन्त्रीलाई भेन्टिलेटरमा राखिएको छ र उहाँका सबै अर्गानहरू मल्टिपल अर्गान फेलर हुन सक्छ, सबै अङ्ग काम नलाग्ने हुन सक्छन् भनेर आतङ्क मचाइन्छ। यो त जिम्मेवार तरिका भएन। एपेन्डिसाइटिसको अपरेसन कुनै ठुलो कुरा होइन। प्रधानमन्त्रीज्यूका अरू पुराना समस्याहरूसँग यसको साइड इफेक्ट नहोस्, सङ्क्रमण नहोस् भन्ने हिसाबले मात्रै हो। तर तपाईँहरू सबैको शुभेच्छाले, नेपाली जनताको शुभेच्छाले उहाँ अहिले यो समस्याबाट पार भएर कतिपय सन्दर्भमा सङ्क्रमणका समस्याहरूलाई पनि सामना गरेर त्यसको पनि उपचार भएर अहिले पूर्ण स्वस्थ लाभको चरणमा अगाडि बढिरहनु भएको छ। तैपनि सघन उपचार कक्षमै उहाँको उपचार चलिरहेको छ। म यति कुरा भन्न चाहन्छु र अबको केही दिनपछि उहाँ अस्पतालबाट पूर्ण स्वास्थ्य लाभ गरेर डिस्चार्ज हुनुहुनेछ यो समस्यामा। बाँकी कुरामा नेपालमा चाहिँ एउटा कानुन छ, वैयक्तिक स्वतन्त्रता सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2075। त्यसले व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको संरक्षण गरेको छ। के के कुरा गर्दा त्यसको उल्लङ्घन हुन्छ, अतिक्रमण हुन्छ र कारबाही हुन सक्छ भन्ने सन्दर्भमा पनि व्यवस्था गरेको छ। नेपालको सञ्चार क्षेत्रले त्यो कानुनलाई सायद पढेको छैन। त्यो संसदबाट पारित भएको छ, प्रमाणित भएको छ, कानुनका रूपमा त्यो क्रियाशील छ, कार्यान्वयन भइसकेको छ। त्यसमा चाहिँ भनिएका कुराहरू प्रस्तावनादेखि त्यसको दण्ड सजायसम्मका कुराहरूलाई म रेस्पोन्सिबल जर्नलिजमका निम्ति आम सञ्चार क्षेत्रले पढ्नु, हेक्का राख्नु र कार्यव्यवहारमा उतार्नु जरुरी छ भन्ने ध्यानाकर्षण गर्न चाहन्छु। मैले भन्न खोजेको के हो कुरा के हो भने व्यक्तिको मेडिकल प्राइभेसी भन्ने पनि हुन्छ संसारमा। मेडिकल प्राइभेसीले के भन्छ भने व्यक्तिको उपचारका सन्दर्भमा, व्यक्तिको उपचारको तयारीका सन्दर्भमा, प्रयोग भएको औषधिका सन्दर्भमा लगायत धेरै कुरामा त्यसको चाहिँ गोपनीयताको हकलाई सुरक्षित गरेको छ। संसारमा यो अभ्यास छ। हामी कहाँ जस्तो चाहिँ सञ्चार माध्यमले तथ्यमा चाहिँ प्रवेश नगर्ने, आधिकारिकता पुष्टि नगर्ने, स्रोतको हवाला दिई जथाभावी सम्प्रेषण गर्ने, यसो गर्न मिल्दैन। तथ्यमा जानु पर्यो, तथ्यका आधारमा सत्यमा पुग्नु पर्यो, आधिकारिक रूपमा पुष्टि गर्नु पर्यो र आवश्यकता अनुसार गर्ने नै कुरा हो। डायलासिसको आतङ्क किन मचाउनु पर्यो? भेन्टिलेटर ब्याकअप सामान्य ब्याकअप हो त्यो, त्यसको आतङ्क किन मचाउनु पर्यो? प्लेटलेस यस्तो खालको बिरामीलाई प्लेटलेस चाहिँ त्यो प्रतिरक्षात्मक रगत बग्ने समस्या नहोस् भन्दै प्रतिरक्षात्मक ब्याकअपका निम्ति चिकित्सकहरूले तपाईँ हामी बिरामी हुँदाखेरि पनि त्यो खालको भयो भने दिने नै कुरा हुन्छ। आज टिमले नै त्यो पनि भनिसकेको छ।
यो अनावश्यक आतङ्क फैलाउनलाई कानुनको दायरामा ल्याउन सक्दो रहेछ सरकारले।
त्यो सरकारले ल्याउँछ। अहिले त के भएको छ भने तपाईँ हामी सबै पब्लिक अडिटमा छौँ नि त। तपाईँले गरिरहेको कर्म पनि पब्लिक अडिटमा छ, मैले गरिरहेको काम पनि पब्लिक अडिटमा छ, सञ्चार क्षेत्रहरू पनि जनताको निगरानीमै छन्। यो महालेखाले देशका आर्थिक गतिविधिहरूको परीक्षण गरे जस्तो जनताले हामी सबैलाई परीक्षण गरेका छन् नि। त्यसो भएको हुनाले को कहाँ कसरी उभिएको छ भन्ने कुराको परीक्षण चलिरहेको छ। यो अगाडि केही आयो, जस्तालाई तस्तै जस्तो कुरा हुन्न नि त। यसलाई कानुन प्रक्रिया पद्धतिका हिसाबले मैले भने नि, त्यो कानुन पढेर मैले तपाईँलाई किन सम्झाइरहेको छु? 3 वर्ष कैद र 3 लाखसम्म जरिवाना कि 30,000सम्म जरिवाना छ। त्यो कानुन मैले किन सम्झाइरहेको छु भने नेपालको रेस्पोन्सिबल प्रेसले त्यो कानुन बनेको कानुनको पनि हेक्का राख्न पर्यो भन्ने कुरा मैले चाहिँ तपाईँहरूका बिचमा राखेको हो। र मैले भन्न खोजेको के हो भने यो चाहिँ आवश्यकता अनुसार गर्ने नै कुरा हो। डायलासिसको आतङ्क किन मचाउनु पर्यो? भेन्टिलेटर ब्याकअप सामान्य ब्याकअप हो त्यो, त्यसको आतङ्क किन मचाउनु पर्यो? प्लेटलेस यस्तो खालको बिरामीलाई प्लेटलेस चाहिँ त्यो प्रतिरक्षात्मक रगत बग्ने समस्या नहोस् भन्दै प्रतिरक्षात्मक ब्याकअपका निम्ति चिकित्सकहरूले तपाईँ हामी बिरामी हुँदाखेरि पनि त्यो खालको भयो भने दिने नै कुरा हुन्छ। आज टिमले नै त्यो पनि भनिसकेको छ।
यो अनावश्यक आतङ्क फैलाउनलाई कानुनको दायरामा ल्याउन सक्दो रहेछ सरकारले।
त्यो सरकारले ल्याउँछ। अहिले त के भएको छ भने तपाईँ हामी सबै पब्लिक अडिटमा छौँ नि त। तपाईँले गरिरहेको कर्म पनि पब्लिक अडिटमा छ, मैले गरिरहेको काम पनि पब्लिक अडिटमा छ, सञ्चार क्षेत्रहरू पनि जनताको निगरानीमै छन्। यो महालेखाले देशका आर्थिक गतिविधिहरूको परीक्षण गरे जस्तो जनताले हामी सबैलाई परीक्षण गरेका छन् नि। त्यसो भएको हुनाले को कहाँ कसरी उभिएको छ भन्ने कुराको परीक्षण चलिरहेको छ। यो अगाडि केही आयो जस्तालाई तस्तै जस्तो कुरा हुन्न नि त। यसलाई कानुन प्रक्रिया पद्धतिका हिसाबले मैले भने नि, त्यो कानुन पढेर मैले तपाईँलाई किन सम्झाइरहेको छु? 3 वर्ष कैद र 3 लाखसम्म जरिवाना कि 30,000सम्म जरिवाना छ। त्यो कानुन मैले किन सम्झाइरहेको छु भने नेपालको रेस्पोन्सिबल प्रेसले त्यो कानुन बनेको कानुनको पनि हेक्का राख्न पर्यो भन्ने कुरा मैले चाहिँ तपाईँहरूका बिचमा राखेको हो। र मैले भन्न खोजेको के हो भने यो चाहिँ।